हामी यति बेला गलकोट माध्यमिक विद्यालयको परिसरमा छौँ र आज हामीले गलकोट माध्यमिक विद्यालयको पेरिफेरीमा रहेर हामीले कुराकानी गर्न गइराखेका छौँ। यति बेला हुनुहुन्छ मसँग गलकोट माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष फमबहादुर खत्री। उहाँ यो वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई गलकोट अनलाइनमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अहिले पछिल्लो समयमा गलकोट माध्यमिक विद्यालयको विषयमा भनौँ न विभिन्न टिका टिप्पणीहरू अथवा भनौँ न अलिकति नकारात्मक खालका कुराहरू पनि बाहिर आइरहेका छन् र विशेष गरी आर्थिक कुरालाई पनि अलिकति जोडिएको छ। यहाँबाट सुरु गरौँ न।
धन्यवाद थमन थापाज्यूलाई गलकोट अनलाइनमा हाम्रा विचारहरू राख्ने अवसर दिनुभएकोमा। र हो, हामीलाई केही महिनादेखि प्रश्नहरू सोधिएका छन् र प्रश्न सोधिसकेपछि हामीलाई प्रश्नको उत्तर नदिने र प्रश्नको उत्तर नदिइकन बसेको जस्ता हामीलाई आरोप प्रत्यारोप पनि भइरहेका छन्। तर हामी यो बिचमा हाम्रो विद्यालय व्यवस्थापन समिति गठन भएको एक वर्ष भयो हामी यो उसमा आएको र यो बिचमा यो विद्यालयलाई हामीले अगाडि बढाउनको लागि, यहाँको पारदर्शिता कायम गर्नको लागि, यो विद्यालयका सबै खाले पक्षहरूलाई चाहिँ सन्तुलित बनाएर अगाडि बढाउनको लागि वर्षैभरि हामीले धेरै प्रयत्नहरू गरेका छौँ। र हामीमाथि आएका जुन प्रश्नहरू छन्, कुनै पनि प्रश्न यत्रो ठुलो संस्था गलकोट माध्यमिक विद्यालय जहाँ 1000भन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ, 60जनाभन्दा बढी शिक्षकहरू हुनुहुन्छ, यसको ठुलो भौतिक सम्पत्ति छ र यहाँको ठुलो बौद्धिक पुँजी भएको यो ठाउँ हो। र हाम्रा कुनै पनि कुराहरू यहाँबाट सञ्चालित हुने कुराहरू एउटा अत्यन्तै विधिगत ढङ्गबाट एउटा प्रणालीबाट अगाडि बढिरहेका हुन्छन्। र हामीले यही बिचमा विभिन्न खाले समस्याहरू आउँदाखेरि हामीले विभिन्न खाले प्रश्नको उत्तर दिनको लागि पनि यो वर्षभरि हामी प्रयास गरिरहेका छौँ। सामाजिक लेखा परीक्षणलाई हामीले यो वर्ष एकदमै अगाडि बढाएका छौँ या लेखा प्रतिवेदनलाई हामीले अगाडि बढाइरहेका छौँ। र हामीले यो वर्ष विद्यालयमा एउटा प्रशासनिक सुधारको लागि पनि हामीले नयाँ प्रधानाध्यापक चयन गरेर पनि अगाडि बढिरहेका छौँ। यो बिचमा यति हुँदाहुँदै पनि हामीलाई विभिन्न खाले अझ थुप्रै प्रश्नहरू छन्। ती प्रश्नहरू हाम्रा आर्थिक पक्षसँग सम्बन्धित प्रश्नहरूको पनि हामीले अझै हामीभित्र बसेर विद्यालय व्यवस्थापन समितिमा, शिक्षक अभिभावक समितिमा, विद्यालयको एउटा स्टाफ परिवारमा र हामी सबै मिलेर यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनतिर लागिरहेका छौँ। र हामीलाई राज्यका जिल्ला प्रशासन कार्यालय, अख्तियार अनुसन्धान आयोग, विभिन्न ठाउँबाट हामीलाई प्रश्नहरू आउँदाखेरि पनि हामीले प्रश्नको उत्तरहरू पठाइसकेका छौँ। र कसै कसैले चाहिँ किन मौन बसेको, किन नबोलिकन बसेको भनेर केही सामाजिक सञ्जालहरूमा प्रश्नहरू त उठाउनु भएको छ, तर हामी यहीँ भित्रबाट आन्तरिक शुद्धिकरण गर्दै आन्तरिक रूपले हामीले आर्थिक, शैक्षिक, भौतिक यो संस्थाको उन्नयन गर्नको लागि अत्यन्तै तीव्रताका साथ हामी अगाडि बढिरहेका छौँ।
बेला बखतमा गलकोट बहुमुखी क्याम्पस र गलकोट माध्यमिक विद्यालयको भनौँ न जग्गाको विषयलाई लिएर पनि बाहिर अलिकति भनौँ न अलि मान्छेमा यो क्लियर भएन के हो भन्ने खालको पनि अलि भनौँ न मानिसमा अलि धर्मराय जस्तो कुराहरू पनि आइरहेको छ। यसको वास्तविकता के हो, यो उजागर गरिदिनुहोस् न।
2008 सालमा स्थापना भएको गलकोट माध्यमिक विद्यालयले आजसम्म आउँदाखेरि यसले लामो इतिहास कायम गरेको छ, यसको यात्रा लामो छ। यही दरमियानमा 2061 सालमा गलकोट बहुमुखी क्याम्पस गलकोट माध्यमिक विद्यालयकै एउटा जगमा उभिएर, यसको जगमा उभिएर सबै पक्षहरू लागेर स्थापना भएको हो। गलकोट बहुमुखी क्याम्पसले धनधान्याचल महोत्सव गर्दाखेरि यसलाई जग्गा प्राप्त भएको थियो। त्यो जग्गामा, त्यो 2 रोपनी जग्गामा, करिब 2 रोपनी जग्गामा आफ्नो भवन बनाएको थियो भने यो बगरपट्टिको साइडमा जहाँ गलकोट माध्यमिक विद्यालयको पहिलेदेखि नै खेल मैदानको रूपमा उपयोग भएको थियो, जो दाताहरूले हामीलाई दिनुभएको थियो, यो बगरपट्टिको जग्गामा 6 रोपनीभन्दा बढी जग्गा हामीलाई दाताहरूबाट गलकोट बहुमुखी क्याम्पसको नाममा प्राप्त भएको छ भने हाम्रो बजारपट्टि रहेको मुख्य पुरानो गलकोट माध्यमिक विद्यालयको भवनतर्फ अहिले जहाँ गलकोट बहुमुखी क्याम्पस सञ्चालन भएको छ त्यो हाम्रो गलकोट माध्यमिक विद्यालयको नाममा छ। अब हामीले गलकोट माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति र गलकोट बहुमुखी क्याम्पसको क्याम्पस व्यवस्थापन समितिको बिचमा सहकार्य भएर हामीले यसलाई अब नेपाल सरकारका विभिन्न विभागहरूमा गएर एउटा नियमभित्र रहेर, पद्धतिभित्र रहेर हामीले यो क्याम्पस र स्कुलको जग्गालाई साट्ने र हामी आफ्नो तरिकाले अगाडि बढ्ने हामी एउटा तयारीमा छौँ, अगाडि बढिरहेका छौँ। आजको विद्यालय व्यवस्थापन समितिको बैठकमा पनि त्यो कुरा भएको थियो, अस्तिको क्याम्पस व्यवस्थापन समितिको बैठकमा पनि त्यो कुरा भएको थियो र यसरी हामी दुईटा संस्थाले यो कुरालाई हामीले आफ्नो गतिमा अगाडि बढाउने र हामी छर्लङ्ग भएर अगाडि बढ्ने हाम्रो चाहिँ तयारी अगाडि बढिरहेको छ।
हालै नेपाल सरकारले जारी गरेको एउटा शिक्षा नियमावली आइसकेको छ, जो तपाईँलाई पनि जानकारी छ। यो अहिले शिक्षा नियमावली जुन एउटा विधेयक अहिले आएको छ भनौँ न, यो विषयमा तपाईँको धारणा के छ?
ठिक छ, शिक्षा नियमावली हाम्रो देशमा 2028 सालमा आइसकेपछि यो पटक पटक संशोधन भइरहेको छ र अहिले पनि संशोधन भयो, यो राम्रैकै लागि होला। र एउटा कुरा के भने यसका केही पक्षहरू अलिकति अब हाम्रो नेपाली समाजमा जुन यो एउटा बहुलवादी चिन्तन, बहुदलीय व्यवस्था भएको देशमा राजनीतिक रूपले विभिन्न विचार र आस्थावान मान्छेहरूको बाक्लो उपस्थिति छ, जहाँ उहाँहरू पनि अलिकति शैक्षिक रूपले पनि उहाँहरू नै स्थापित हुनुहुन्छ, सामाजिक रूपले नै राजनीतिक मान्छेहरू स्थापित हुने कारणले गर्दाखेरि उहाँहरू व्यवस्थापन समितिमा बस्न नपाउने अवस्था छ। एक दोस्रो, विद्यालयभित्र हामी शैक्षिक संस्थाहरूमा राजनीतिकरण गर्नुहुन्न भन्ने कुरा म व्यक्तिगत रूपले पनि म त्यो कुरामा सहमत छु। यी दुईटै कुरालाई एकातिर हामी व्यवहारिक कुरालाई हेर्नुपर्नेछ, किनभने समाजमा हामी विभिन्न राजनीतिक बहुलवादी बहुदलवादी समाजमा, लोकतान्त्रिक चेतना बोकेको समाजमा विभिन्न खाले विचारधारा भएका मान्छे हुन्छन् र उहाँहरूबाट नै नेतृत्वमा हामीले ल्याउनु पर्नेछ। अर्कोतिर हामीले धेरै विद्यालय, हाम्रो विद्यालयमा त्यस्तो छैन, धेरै विद्यालयहरूमा देशमा यो राजनीतिकरणका कारणले सरकारी शिक्षा शैक्षिक संस्थाहरू बिग्रेको छ, सार्वजनिक शिक्षा सरकारी शिक्षाको स्तर राम्रो छैन। त्यसले गर्दा पनि यसलाई राजनीतिबाट मुक्त राख्नको लागि एउटा प्रयास सरकारले गरेको होला। त्यसैले यी दुइटै कुरालाई मध्यनजर राखेर अब अलिकति हामी चाहिँ यसलाई सहजीकरण गरेर विद्यालय व्यवस्थापन समितिमा योग्य योग्यतावान मान्छेहरूको छनौट गर्ने परिपाटीको विकास गर्नु यो राम्रो पक्षको रूपमा मैले ल्याएको छु।
तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा भनौँ न, समग्रमा गलकोट माध्यमिक विद्यालयको व्यवस्थापकीय पक्ष कस्तो छ?
गलकोट माध्यमिक विद्यालयमा विगत 10 वर्षदेखि नमुना विकास कार्यक्रम सञ्चालन भइरहेको छ र यो उतापट्टि भवनमा हुँदाखेरि पनि यो 1 कक्षादेखि 12 कक्षासम्म सञ्चालन भइरहेको थियो, त्यो नि पक्की बिल्डिङमा सञ्चालन भइरहेको थियो भने नमुना विकास कार्यक्रम लागू भइसकेपछि हाम्रो विद्यालयका सबै कक्षा कोठाहरू भवनहरू यतै निर्माण भए र यसमा सबै खाले हाम्रो अत्यन्त सुविधा सम्पन्न कक्षा कोठाहरू छन्। कक्षा कोठाहरूमा 8वटा भन्दा बढी हाम्रो स्मार्ट बोर्ड छ। अत्यन्तै आजको युगमा प्रविधि मैत्री छ हाम्रो विद्यालय। हाम्रो विद्यालयमा कम्प्युटर ल्याबहरूको व्यवस्था छ। हाम्रो विद्यालयमा 11-12मा हाम्रो विज्ञान संकाय छ। विज्ञान संकायको एउटा राम्रो र व्यवस्थित विज्ञान प्रयोगशाला छ। हामीसँग पढ्नको लागि 15,000 भन्दा बढी भएको पुस्तकहरू भएको लाइब्रेरी छ। हाम्रो विद्यालयमा सबै खाले खेलकुद खेल मैदानको सबै खाले व्यवस्था छ। हाम्रो क्यान्टिनको व्यवस्था छ। तल मन्टेश्वरीमा हाम्रो अत्याधुनिक कक्षा व्यवस्थापन छ। 5 कक्षासम्म पनि हामीले स्मार्ट बोर्डहरू प्रयोग गरेका छौँ। हाम्रोमा यहाँ अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ। यहाँ हरेक यी अतिरिक्त क्रियाकलापहरू व्यवस्थित हुन्छन् र हाम्रा सबै खाले भौतिक पूर्वाधारमा हामी एकदमै माथि छौँ। र पनि यसको बिचमा हामीसँग केही चुनौतीहरू छन्। हामी अब अहिले अझै पनि रिजल्ट राम्रो दिन सकिरहेका छैनौँ। अझै पनि हामीले यो गुणस्तरलाई माथि ल्याउन सकेका छैनौँ। यो हाम्रो विद्यालयको मात्र समस्या नभएर यसको बारेमा केन्द्र सरकारले पनि पाठ्यक्रममा सोच्ने हो कि अब हामी प्रविधि मैत्री शिक्षा मात्र नभएर अब हामीले जीवन उपयोगी शिक्षाको बारेमा पनि धारणा निर्माण गरेर जीवनमा अलिकति विद्यार्थीहरूलाई हाम्रो यो जुन परीक्षा प्रणाली छ यसमा पनि सुधार गर्ने हो भने हाम्रो विद्यालयभित्र पनि धेरै सुविधाहरू बढिरहेका छन्। हामीभित्रमा अझै पनि हाम्रा केही आर्थिक समस्याहरू छन्। अहिले नमुना विकास कार्यक्रम हटाइदिइसकेपछि हामीले स्थानीय स्रोतका शिक्षकहरूलाई तलब खुवाउन नसक्ने अवस्था छ र हाम्रो यो विद्यालयमा 1000 भन्दा माथि विद्यार्थी हुनुहुन्छ। यो एउटा पालिकाको नभएर यो क्षेत्रको 3-4वटा पालिकाको विद्यार्थी हुनुहुन्छ यहाँ। उहाँहरूलाई सुविधा पुर्याउनको लागि हामीलाई अलिकति कठिन अवस्था सिर्जना भइरहेको अवस्था छ। तर पनि हामीले अब अलिकति थोरै थोरै हामीलाई त्यसमा पनि प्रश्न सोधिरहेको छ, हामी किन मौन बसेको भनिरहेछ। हामी मौन छैनौँ। हामीले विद्यालयलाई अगाडि बढाउनको लागि अभिभावकहरूलाई चाहिँ अलिकति कन्भिन्स गरेर केही मात्रामा हामीले थोरै थोरै शुल्क ल्याएर हामीले स्थानीय स्रोत व्यवस्थापन गरिरहेका छौँ, कक्षा व्यवस्थापन गरिरहेका छौँ र आगामी दिनमा अबका केही वर्षहरूमा यो विद्यालयलाई एउटा राम्रो एउटा आकर्षणको केन्द्र, जहाँ न्यून आय भएका गरिब र एउटा प्रकारले का बच्चाहरूलाई पनि एउटा गुणस्तरीय शिक्षा दिएर यो विद्यालयलाई एउटा राम्रो विद्यालयको रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य छ।